मेरो वचनको आज टाइटल के हो भने Your faith has the power. तपाईँको विश्वासमा के छ अरे? शक्ति छ। जसले ताली बजाएर परमेश्वरलाई तपाईँको विश्वासमा के छ? शक्ति छ। Your faith has the power. तपाईँको वचन, तपाईँको विश्वासमा के छ अरे? शक्ति छ। हालेलुया। Luke chapter 17 verse 5. लुका 17 त्यसको 5 पदमा यस्तो भन्छ, Once disciples came to Jesus and asked a question. Yeshu ख्रिस्टमा उहाँका चेलाहरू आएर प्रश्न गरे। And the apostle said unto the Lord, increase our faith.
प्रेरितहरूले परमप्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्,
चेलाहरू आएर प्रभु येशू ख्रिस्टलाई के भने, हाम्रो विश्वास के गरिदिनुहोस् अरे।
बढाइदिनुहोस्।
आमेन।
आमेन।
त्यसको मतलब के हो? मतलब इन्क्रिज our faith. But त्यसले के बुझ्छ? विश्वास बढ्दो रहेछ, घट्दो रहेछ। That means sometimes your faith will increase, sometimes your faith will decrease.
Yes.
And you feel it. तपाईँलाई थाहा हुन्छ कि मेरो विश्वास चाहिँ के हुँदैछ, कम हुँदैछ। हालेलुया। अनि तपाईँले प्रभुलाई सोध्नुपर्छ, विश्वास बढाउने केवल प्रभु हुनुहुन्छ।
Amen.
Pastor cannot increase your faith. पास्टरले तपाईँको विश्वासलाई के गर्न सक्दैन, बढाउन सक्दैन। He can help you. तपाईँलाई सहायता गर्न सक्छ, तर विश्वासमा बढाउने को हुन्? आमेन। विश्वासमा बढ्नलाई परमेश्वरले मद्वारा वचन दिनुहुन्छ। अलिक उयो हुँदैछ होइन,
ठुलो भयो।
तर विश्वासमा बढाउने को हुनुहुन्छ? आमेन।
आमेन।
तपाईँको विश्वासमा के छ? शक्ति छ।
आमेन।
भन्नुहोस् त, मेरो विश्वासमा शक्ति छ।
शक्ति छ।
My faith has the power. आमेन। यो विश्वास दिने को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। जब पनि तपाईँलाई थाहा हुन्छ मेरो विश्वासको कमी हुँदैछ, कहीँ न कहीँ म विश्वासमा लड्दैछु, कहीँ न कहीँ म विश्वासमा झर्दैछु। धेरैपल्ट हामी विश्वासमा लडखडाउँछौँ। त्यति बेला तपाईँ प्रभुमा गएर यी उहाँका चेलाहरू जस्तै के गरेर गर्नुहोस्, सोध्नुहोस्, प्रभु मेरो विश्वासलाई के गरिदिनुहोस्, बढाइदिनुहोस्। हालेलुया। आमेन। प्रभुले के भन्नुभयो? What Jesus said to them. Luka 17:6. And the Lord said, if you have faith as a grain of mustard seed, ye might say unto the sycamore tree, be thou plucked up by the root, and be thou planted in the sea, and it should obey you. पढिदिनुहोस् नेपालीमा।
प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास,
प्रभुले भन्नुभयो, तिमीहरूमा कति अरे?
रायोको दाना,
बेसी होइन, रायोको दाना जति विश्वास। If you have faith like a mustard grain, faith like a mustard seed, कति विश्वास अरे? It doesn't mean that you should always have faith like a mustard seed.
रायोको दाना,
No. More faith, more power. Amen. तर एउटा विश्वास जसको आकार चाहिँ कति छ अरे? रायोको दाना जति जसको आकार छ, त्यत्रो सानो विश्वासले के गर्न सक्छ अरे?
तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिजा
यो किम्बुको रुखलाई you can say, you can command this sycamore tree.
भन्यो भनेदेखि त्यसले मान्नेछ।
त्यो रुखलाई तैँले आज्ञा गर, अनि त्यो जरैबाट के हुन्छ अरे? उक्लिन्छ। अनि के हुन्छ अरे? कहाँ जा अरे?
समुद्रमा रोपिजा।
समुद्रमा गएर के हो अरे? रोपी। This very difficult. तपाईँले बोल्नु हुँदैछ, यसको मतलब तपाईँको बोलीमा शक्ति छ।
आमेन।
You have power of command. तपाईँको बोलीमा के छ? You just speaking and something is obeying. तपाईँले बोल्नु हुँदैछ अनि त्यहाँ के हुँदैछ? काम हुँदैछ।
हालेलुया। भनेपछि जब तपाईमा विश्वास छ, त्यो विश्वासले काम गर्छ। When you have faith, faith has to work. When you speak out and something has to take place. अनि त्यसले चाहिँ साधारण काम गर्दैन। त्यसले Your faith will do impossible things. तपाईको विश्वासले असम्भव कुरोहरू गर्दछ। Hallelujah. When you say to the sycamore tree, त्यो किम्बुको रुखलाई तिमीले भन्ने छौ, कहाँबाट अरे? You not digging. तपाईले जराबाट खन्नु पनि भएको छैन। Just you are speaking out by faith. तपाईले केवल विश्वासमा के गर्नुहुँदैछ? बोल्नु हुँदैछ। अनि त्यो जराबाट के हुन्छ अरे? उक्लिन्छ अरे। हालेलुया। कतिजना समुद्र देख्नु भएको छ? How many people you have seen the sea or ocean? Not in the TV, not in the movie, not in the serials. गएको छ तपाईँले? कतिजना समुद्रमा गएर नुहाउनु भएको छ? समुद्रमा। How many people have gone to ocean or sea or you have taken bath or swimming? I have gone up to 280 meters in the submarine. पनडुब्बीमा म 280 मिटर तल गएको छु। अनि 280 मिटरमा गएर मैले I have drunk that sea water. त्यहाँको पानी मैले पिएको छु। अनि समुद्रको लाइफ के हुन्छ मलाई थाहा छ। You are commanding the tree. Hallelujah. तपाईँले केवल बोल्नु हुँदैछ अनि त्यो रुखले तपाईँको बातलाई के गर्दैछ? मान्दैछ। अनि त्यो तपाईँले उखाल्नु भएन, तर त्यो रुख आफै के हुँदैछ? जराबाट के हुँदैछ? उक्लिँदैछ। हालेलुया। अनि तपाईँले भन्नु त गएर कहाँ जा अरे? समुद्रमा जा। अनि त्यो उक्लेर कहाँ जाँदैछ? कहाँ जाँदैछ? कहाँ जाँदैछ? तपाईँले नदेखेको समुद्रमा जाँदैछ। हालेलुया। अनि त्यो गएर कहाँ जाँदैछ? There is a word, special word used in the Bible. Will be planted. गएर त्यो समुद्रमा के हुन्छ अरे? रोपिन्छ अरे। Hallelujah. Will not float on the sea. फ्लोटमा समुद्रमाथि तैर्दैन त्यो। हालेलुया। तपाईँको बोलीमा, तपाईँको विश्वासमा यति शक्ति छ। हालेलुया। तपाईँले जे भन्यो त्यसले मान्नुपर्छ। Hallelujah. You must have confidence in your faith. तपाईँको विश्वासमा तपाईँलाई के हुनुपर्छ? भरोसा हुनुपर्छ। I have faith and I have, तपाईँले भन्नुहोस् त, ममा विश्वास छ, ममा परमेश्वरको शक्ति छ। तपाईँको साथीलाई तपाईँले फर्केर भन्नुहोस् त, तपाईँको विश्वासमा हात मिलाएर भन्नुहोस् त, shake hand and tell to your friend that your faith has the power. तपाईँको विश्वासमा के छ अरे? शक्ति छ। कस्तो शक्ति छ? रुखलाई जराबाट उखाले। हालेलुया। अनि त्यो अब जान्नुहोस् न, त्यो रुख जान्छ जान्छ जान्छ, समुद्रमा तर्दैन। It will go into the deep. Amen. It's very difficult. If you see, यदि टेक्निकली यदि तपाईँले हेर्नुभयो भने every 10 meter there is 1 kg of what? Hydraulic pressure. 10 मिटरमा 1 kg, 20 मिटर्समा कति? हजुर 2 kg, 100 मिटरमा 10 kg, 5 केजीमा तपाईँको नाकबाट खुन निस्किन्छ अनि तपाईँ मर्नुहुन्छ। मलाई सबमेरिनमा लिँदाखेरि मलाई टेस्ट गरिएको, धेरैजना आए, सबैजना फेल भयो। कानबाट खुन निक्लिन्छ, नाकबाट खुन निक्लिन्छ। अनि जसको कान ठिक छ, नाक ठिक छ, त्यसलाई मात्रै लिन्थ्यो। प्रभुलाई धन्यवाद। I am the first Nepali who serve nuclear submarine. इन्डियाको फर्स्ट न्युक्लियर सबमेरिन आइएनएस चक्रमा काम गर्ने म पहिलो नेपाली हो। मैले 3 वर्ष त्यो आइएनएस चक्रमा मैले काम गरेको। त्यो बाइबलले भन्छ, तैँले त्यो रुखलाई आज्ञा गर्नेछस्। हालेलुया। अनि रुखले तेरो आज्ञालाई मान्नेछ, जराबाट उक्लिन्छ अनि जान्छ। कहाँ जान्छ? समुद्रमा। माथि तैर्दैन, भित्र जान्छ। हालेलुया। अनि भित्र गएर के हुन्छ अरे? प्लान्टेड मिन्स त्यो रोपिन्छ भनेको। That plant will go and live again. त्यो गएर रुख फेरि के हुन्छ? त्यो रुखमा त्यो समुद्रमा गएर के गर्छ? रोपिन्छ। हालेलुया। परमेश्वरले तपाईँको बोलीमा, परमेश्वरले तपाईँको विश्वासमा यति शक्ति दिनुभएको छ। हामीलाई धेरैपल्ट थाहा हुँदै पनि हामी अन्जान हुन्छौँ। Many times we know but we are ignorant. धेरैपल्ट हामीलाई थाहा नै छैन, हामी अज्ञान छौँ, हाम्रो विश्वासले के के गर्न सक्दैन। हालेलुया। तपाईँले केवल बोल्नुहोस् अनि त्यसले मान्नुपर्छ। आमेन। It is not you but it is your faith. यो तपाईँ होइन तर तपाईँको विश्वासले बोल्दैछ। And faith in Jesus Christ. त्यो विश्वास चाहिँ कहाँ अरे? येशू ख्रीष्टमा। तपाईँले जे भन्यो त्यो मान्नुपर्छ। हालेलुया। आमेन। तपाईँको विश्वासमा ताकत छ। त्यसै कारणले have confidence in your faith. राईको दाना जति विश्वासले यदि त्यो रुखलाई हटाउन सक्छ भने तपाईँको विश्वास अझ बेसी भयो भने कसो होला त? तपाईँको विश्वास के हुनुपर्छ? No no no. राईको दाना मिनिमम मिनिमम मिनिमम। हालेलुया। के सबभन्दा सानो दाना त राईको दाना त हो नि, त्यसले यत्रो ठुलो ठुलो काम गर्छ भने। हालेलुया। यीशुले Jesus told another parable. राईको दाना मर्छ, that seed will die and become a big tree. त्यो एउटा त्यसले एउटा ठुलो के बनिन्छ अरे? रुख बनिन्छ। आमेन। हालेलुया। अनि त्यहाँ के आउँछ अरे? Birds come and rest. चराहरू आउँछ अनि त्यहाँ के गर्छ अरे? घर बनाउँछ, त्यहाँ रेस्ट गर्छ। मतलब त्यो हेर्दाखेरि सानो छ। हालेलुया। यदि तपाईँको विश्वास रुख बन्यो भने झन् कस्तो होला त? यदि राईको दानामा यति ठुलो काम हुन सक्छ भने, यदि तपाईँ साँच्चै विश्वासमा एउटा रुख बनिनु भयो भने, हालेलुया, जहाँ चाहिँ मानिसहरूले विश्राम पाउनेछ। आमेन। जहाँ चाहिँ तपाईँको सुसमाचारद्वारा अन्य जातिले के पाउँछन्? उद्धार पाउनेछन्। आमेन। आज प्रभुले तपाईँलाई त्यस प्रकारको वृक्ष तपाईँ रुख बनाउन चाहनुहुन्छ। Hallelujah. If you have faith like a mustard seed, you can command and the tree has to obey you. त्यो रुखले तपाईँको बातलाई के गर्नुपर्छ? मान्नुपर्छ। यो कुरो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। How precious your faith. तपाईँको विश्वास कति बहुमूल्य रहेछ त। हालेलुया। तर यो विश्वास हामीले किनेर किन्न सक्दैनौँ। Faith does greater things. विश्वासले ठुलो ठुलो काम गर्छ, but it has no cost. It has value but no cost. यसको मूल्य त के छ? यसको धेरै के छ? महत्त्व छ, तर त्यसको मूल्य छैन। You cannot buy faith in the market. विश्वास तपाईँले किन्न सक्नु, you have to earn. तपाईँले विश्वास के गर्नुपर्छ? कमाउनु पर्छ। Hallelujah. And the faith rules your heart. त्यो विश्वासले तपाईँको हृदयलाई के गर्छ? राज्य गर्छ। यसै कारण विश्वासलाई निक्लन नदिनुहोस्। Let not faith go out of your heart. तपाईँको हृदयबाट कहिले पनि विश्वास नगएको होस्। When you feel that your faith is decreasing, you go to the Lord and pray. जब तपाईँलाई थाहा हुन्छ मेरो विश्वास कम हुँदैछ, के गर्नुहोस्? प्रार्थना गर्नुहोस्, प्रभु मेरो विश्वासलाई के गरिदिनुहोस्? बढाइदिनुहोस्। Lord can only increase your faith. Hallelujah. Hallelujah. तर कसरी? By the word of God. Romans 10:17 says, faith cometh by hearing, and hearing cometh from the word of Christ. विश्वास सुनाइबाट आउँछ, सुनाइ कहाँबाट आउँछ? ख्रीष्टको वचन। There is no bypass system. There is no shortcut system. कुनै विश्वास आफै हुन सक्दैन। हालेलुया। विश्वासको निम्ति तपाईँभित्र वचन हुनुपर्छ। त्यो वचनले तपाईँलाई विश्वासको के दिन्छ? शक्ति दिन्छ। हालेलुया। Praise the Lord. जोरले ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ। Mark chapter 11 verse 32, 22. Mark 11 verse 22. मर्कुस रचित सुसमाचार 11 अध्याय 22 पद। And Jesus answered and said unto them, have faith in God. 11 को 22.
येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख।
Have faith in God.
यीशुले तिनीहरूलाई के भन्नुभयो अरे? परमेश्वरमा के राख?
विश्वास राख।
तपाईँको विश्वास कहाँ हुनुपर्छ? ढुङ्गा मुढामा होइन। हालेलुया। तपाईँको विश्वास परमेश्वरमा हुनुपर्छ। Your faith must depend on God. तपाईँको विश्वास डाइरेक्टली परमेश्वरसँग के हुन्छ? कनेक्सन छ। हालेलुया। कुनै फेक मार्केट छैन त्यहाँ, विश्वासको कुनै वाणिज्य, कुनै व्यापार छैन। डाइरेक्टली यो कनेक्सन विथ गड। हालेलुया। परमेश्वरले तपाईँलाई के दिनुहुन्छ? विश्वास दिनुहुन्छ। आमेन। भन्नुहोस् त, परमेश्वरले मलाई के दिनुहुन्छ? विश्वास दिनुहुन्छ। अनि परमेश्वरमा के राख्नु पर्यो? विश्वास राख्नु पर्यो। आमेन। You must have faith in God. कुनै पनि कुरो हुँदाखेरि त्यसै कारणले तपाईँ आफूमाथि होइन, you are limited, तपाईँ सीमित हुनुहुन्छ, तर तपाईँको विश्वास असीमित छ। But your faith is unlimited. Your God is unlimited. तपाईँको परमेश्वर असीमित हुनुहुन्छ। यसै कारणले त्यो परमेश्वरमा हामीले के गर्नुपर्छ? विश्वास राख्नुपर्छ। Hallelujah. Praise the Lord. Okay. Matthew chapter 17 verse 20. Matthew रचित सुसमाचार 17 अध्याय त्यसको 20 पद। And Jesus said unto them, because of your unbelief, for verily I say unto you, if ye have faith as a grain of mustard seed, ye shall say unto this mountain, remove hence to yonder place, and it shall remove, and nothing shall be impossible unto you.
उहाँले तिनीहरूलाई भन्नुभयो,
Amen. Amen. सुन्नुहोस् है, अघि यीशुले के भन्नुहुँदै थियो? राईको दाना जति विश्वास छ भने के हटाउन सक्छ?
राईको दाना विश्वास छ भने टिम्बुको
के भन्छ? रुखलाई हटाउन सक्छ। अब यीशुले आफ्नो स्टेटमेन्ट चेन्ज गर्नुहुँदैछ। हालेलुया।
हालेलुया।
यहाँ यीशुले भन्नुभयो, के भन्दैछ?
तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास नभएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन।
जब एउटा बाउले एउटा छोरालाई चेलाहरूकहाँ ल्याए अनि चेलाले के गर्न सकेनन्? उसलाई ठिक पार्न सकेनन्। के भयो थाहा छ तपाईँलाई? चेलाले आएर सोधे, प्रभु हामीले किन गर्न सकेनौँ? यीशुले के भने? Because of lack of faith. तिमीहरूको विश्वासमा कमी भएको कारणले गर्दा हो। हालेलुया। यदि तपाईँको विश्वासमा कमी भयो भने त्यो विश्वास बढ्नुपर्छ। If you are lacking faith, then you must increase your faith. यदि तपाईँको विश्वासमा कमी पाउनु हुँदैछ भने त्यो विश्वास के हुनुपर्छ? बढ्नुपर्छ। हालेलुया। अनि तपाईँलाई थाहा हुन्छ, जब तपाईँको विश्वास कम्ती हुन्छ तपाईँलाई आफै थाहा हुन्छ। Spirit will tell you. आत्माले तपाईँलाई भन्छ तेरो विश्वास के हुँदैछ? कम हुँदैछ। त्यति बेला तपाईँले आफ्नो विश्वासलाई के गर्नुपर्छ? बढाउनुपर्छ। तपाईँ कहीँ जानु हुँदैछ, तपाईँ लेट हुनुहुँदैछ, के गर्नुहुन्छ? गाडीमा जानु हुँदैछ, but you're getting late, के गर्नुहुन्छ? तपाईँ आफ्नो स्पिड बढाउनुहुन्छ।
स्पिड बढाउनु।
त्यसरी नै तपाईँले आफ्नो विश्वासको स्पिडलाई के गर्नुपर्छ? बढाउनुपर्छ। आमेन। Because you are in spiritual warfare. तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ। And you are running a race of faith. तपाईँ विश्वासको दौडलाई के गर्नु परेको छ? आमेन। पावलले के भन्छ लास्टमा? I fought a good fight. मैले एउटा असल कुस्ती लडेको छु। I finish the race. मैले दौडलाई के गरेँ? पुरा गरेँ, सिद्धाएको छु। हालेलुया। तपाईँ सबैको विश्वासको के छ? दौड छ। आमेन। Every one of you have race of faith. Individually, व्यक्तिगत रूपमा होइन, सबैको आफ्नो आफ्नो विश्वासको के छ? दौड छ। And you are running that race. तपाईँ अरूले होइन। Nobody can on your behalf. तपाईँको निम्ति कोही पनि दौड्न सक्दैन। They can help you, they can pray for you. तपाईँलाई प्रार्थना गर्न सक्छ। They can encourage you. तपाईँलाई प्रोत्साहन दिन सक्छ। They can hold your hand and bring you to the church. तपाईँ हात समातेर चर्चसम्म ल्याउन सक्छ। त्यति नै गर्न सक्छ। But you have to run race of faith.
आमेन। तपाईँले आफ्नो विश्वासको दौड आफै लड्नुपर्छ। आमेन। लास्टमा पावलले जस्तो you must be able to boast one day like Paul, I have finished the race of faith. मैले एउटा राम्रो विश्वासको के गरेको छु, दौडलाई के गरेको, and I kept my faith. मैले विश्वासले के गरेको छु, युद्ध पनि लडेँ, दौड पनि पुरा सिद्धाएँ। अब के छ ममा विश्वास के भयो, हराएन। ममा अहिले पनि के छ, विश्वास छ। हालेलुया। विश्वासलाई तपाईँ राख्नुपर्छ, विश्वासलाई लिक हुनु दिनु हुँदैन। They will want to leak your faith. म थाहा छ नि तपाईँलाई, फुटबल खेल्दाखेरि कहिले कहिले फुटबल लिक हुँदा के हुन्छ, गाडी पङ्चर हुँदा के हुन्छ, हावा, then you cannot drive, you cannot ride. तपाईँ गाडी कुदाउनु सक्नुहुन्न किन हावा निस्क्यो। धेरैजनाको विश्वासको हावा निस्किसकेको यसरी, हजुर, त्यो हावा निस्केको गाडी लिएर कति छ हजुर, तर टायर फुल्छ भने Amen, hallelujah. Just race. Amen, hallelujah. शैतानले तपाईँको विश्वासलाई के गर्न चाहन्छ? हजुर, हावा निकाल्न चाहन्छ भनेको नि मैले। विश्वासको हावा निकल गया तो गडबड है, पंचर हो जाएगा। तपाईँको विश्वासलाई पंचर हुन नदिनुहोस्। हालेलुया। सुन्नुहुँदैछ? विश्वासलाई कहिले पनि पंचर हुन नदिनुहोस्। Devil is always after you. शैतान हरदम तपाईँको पछि छ, not only behind you, behind your family. त्यो तपाईँको विरुद्ध मात्र होइन, तपाईँको परिवारको विरुद्धमा पनि शैतान आउँछ। आमेन। एकजनालाई टच गर्यो, पुरा परिवारलाई के हुन्छ? आमेन। तर तपाईँले के गर्नुहोस्, विश्वासको हावा निस्कन नदिनुहोस्, लिक हुन नदिनुहोस्। Keep your faith. Hallelujah. प्रभुले यहाँ भन्नुहुँदैछ, because of lack of faith, तिम्रो विश्वासको कमीको कारणले गर्दा, तपाईँको विश्वासको कमी भयो भने विश्वासले गर्न पर्ने काम गर्दैन। What faith supposed to do, it cannot do because you are lacking faith. किन तपाईँले विश्वासमा कमी आउँदैछ। हालेलुया। तपाईँले बोल्नु त हुन्छ, तर बोल्नु त हुन्छ, ए रुख उख्रेर समुद्र जा, किन जाँदैन? अनि के भयो? ल उक्लिनुहोस्, म आफै उकाल्छु। हजुर, ए रुख जा समुद्रमा जा, ए जाँदैनस्, ल कचडा फ्याँकिदिन्छु। Your faith has to work. तपाईँको विश्वासले के गर्नुपर्छ? काम गर्नुपर्छ। कसरी? तपाईँले जे भन्छ त्यसले त्यो काम गर्नुपर्छ। आमेन। विश्वास यस्तो चिज हो। When you command, it has to obey. यीशुले मरेको Lazarus, Lazarus was dead for 4 days. 4 दिनको मरेको लाजरसलाई यीशुले के भन्नुभयो? No, don't go, don't go, God is stinking. नजानुहोस् प्रभु, शरीर त अब कुन लाग्यो। यीशुले भन्नुभयो, have faith. I am the resurrection and the life. म पुनरुत्थान अनि जीवन हुँ। Have faith in me. ममा केवल भित्र राख, मलाई लैजा। आमेन। प्रभुले भन्नु ढुङ्गा हटाऊ। हालेलुया। अविश्वासको ढुङ्गा के हुनु पर्यो? The rock of unfaithfulness, rock of unbelief, rock of doubt has to remove first. यदि परमेश्वरको काम हुनु हो भने पहिला शक अनि शङ्का, अनबिलिफ, अविश्वास के हुनुपर्छ? हट्नुपर्छ। जबसम्म अविश्वास छ, अविश्वासले विश्वासको काम गर्न दिँदैन। जब शक अनि शङ्का छ, if you have unbelief, it will stop the work of faith. If you have doubt, तपाईँलाई शक अनि शङ्का छ भने पनि त्यो के हुन सक्छ? विश्वासको काम हुन सक्दैन। Let your faith work.
Your faith has the power. तपाईँको विश्वासमा के छ अरे? शक्ति छ। खालि त्यो रुखलाई मात्र होइन, अहिले के भन्नुहुँदैछ? If you command, केलाई?
पहाड,
पहाडलाई। If you say to the mountain, hallelujah, not a tree now. अब रुख होइन, अब विश्वासमा बलियो भएपछि पहाडलाई हटाउन सक्ने के छ?
पहाड, पहाड। आमेन, हालेलुया।
के छ? अघि तपाईँलाई रुख हटाउने विश्वास थियो, अब कुन चाहिँ विश्वास?
पहाड हटाउनु,
पहाडलाई हटाउन सक्ने विश्वास। अनि के भयो?
त्यो हटिजानेछ।
तपाईँले त्यो डाँडालाई के गर्नुहुन्छ अरे? आज्ञा गर्नुहुन्छ, you will command, अनि पहाड उक्लिन्छ। हालेलुया। हल्लो, के हुन्छ अरे? पहाड के हुन्छ? त्यहाँबाट हट्छ अनि कहाँ जान्छ? समुद्रमा गएर। Hallelujah.
Hallelujah.
It will go to the sea. त्यस्तो शक्ति हामीलाई दिएको छ। तर एउटै कुरो हो, अविश्वासले हामीलाई रोकेको हुन्छ। अनबिलिभ। यहाँ कति राम्रो शब्द लेखेको छ। Because of your unbelief, because of your unbelief. Hallelujah. For verily I say unto you, if ye have faith as a grain of mustard seed, ye shall say unto this mountain, remove hence to yonder place, and it shall remove, and nothing shall be impossible unto you.
कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन।
Amen. Hallelujah. Nothing shall be impossible unto you. तिमीहरूको निम्ति कुनै कुरो के छैन?
असम्भव छैन।
असम्भव हुने छैन।
आमेन।
Nothing is impossible for you. भन्नुहोस् त, कुनै पनि कुरो मेरो निम्ति असम्भव छैन। पहिला तपाईँले आफै भन्नु पर्यो नि त। तपाईँले जबसम्म तपाईँलाई कन्फिडेन्स तपाईँलाई भन्न सक्नुभएको छैन भने त गडबड छ त्यहाँ। आमेन। बाइबल डिक्लेयर्स, बाइबलले त पहिले भनिसकेको छ, तैँले रुखलाई हटाउन सक्छस्, तैँले पहाडलाई हटाउन सक्छस्, तर एउटै कुरो, do not have unbelief, अविश्वास नगर। आमेन, आमेन। अनि विश्वास गर्नेलाई कुनै कुरोको कमी, nothing is impossible for you.
छैन।
कुनै पनि कुरो परमेश्वरमा असम्भव छैन। Luke 1:37 also says, things which are impossible with man is possible with God. जुन कुरो परमेश्वर मानिससँग असम्भव छ, त्यो परमेश्वरमा के छ? सम्भव छ। Hallelujah, amen, hallelujah. Faith is not yours, is God's. विश्वास तपाईँको होइन, विश्वास परमेश्वरको। And God gives that faith to you. अनि त्यो विश्वास दिने को? परमेश्वर। Hallelujah. So that you can demonstrate your faith, so that you can use your faith. तपाईँले त्यो विश्वासले के गर्न सक्नुहुन्छ? यीशु लाजरस कहाँ जानुभयो? अब के भयो? ढुङ्गा हटिसकेको छ। The stone is already removed. And there is a big crowd. एउटा ठुलो भिडले हेरिरहेको छ। के विश्वासले के अब चाहिँ यीशुले के गर्दो रहेछ हेर्छौँ। के गर्छ अरे? अब यीशुले चाहिँ के गर्छ, हामी चाहिँ के गर्छौँ? अनि रमिता पुरा भिड हेर्न आए। आमेन। यीशुले कसैलाई हेऱ्यो? एउटै कुरो, यीशुले एउटै आज्ञा गरे, लाजरस come out! Lazarus बाहिर आइज। आमेन। यीशुले के गर्नुभयो? He spoke faith. यीशुले विश्वास बोल्नुभयो, शब्द बोल्नुभयो। हालेलुया। लाजरस मरेको छ, जिउँदो छ? Is living or dead? Is dead for 4 days. 4 दिनको मरेको लाजरस के हुन्छ? पुरा कफनले बेरिएको छ चारैतिर, अन्त पुरा मरमपट्टि लगाएको छ, यसले उयो नहोस् भनेर। मम्मी बनाउनलाई मसालाहरू लगाएर राखिरहेछ। त्यहाँ के भयो? हजुर, यीशुले बोल्ने बित्तिकै लाजरसको शरीरमा के आयो? के आयो?
जीवन।
आत्मा आयो, जीवन आयो। हालेलुया। अनि त्यो कात्रोसँगै के हुन थाल्यो?
त्यहाँ के हुन थाल्यो? हल्लिन थाल्यो। हालेलुया। कात्रोको साथमा ऊ के गर्यो? कसैले उसलाई उठाएन, तर आफू के गर्यो? उठ्यो। अनि चुरुक्क आउँदा सबै भाग भाग, सबजना भाग्न थाले, किन उनीहरूलाई विश्वास थिएन। हालेलुया। यीशुले बोल्नुभयो अनि भयो। Your word has the power. तपाईँको बोलीमा शक्ति छ, तपाईँको विश्वासमा के छ? शक्ति छ। यसै कारणले अल्प विश्वासलाई, शङ्कालाई तपाईँले काम गर्न नदिनुहोस्। Let only faith work in your life. No doubt, no unbelief. Hallelujah. Okay? ल हामी अझ एउटा वचन पढ्दैछौँ। Matthew 21:21, I think. Jesus answered and said unto them, Verily I say unto you, if you have faith and doubt not. पढिदिउँ मत्ती 21:21।
येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो,
यीशुले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने विश्वास छ।
के छ तिमीहरूमा? Lord wants only faith. Lord don't want your unbelief and doubt. परमेश्वरलाई के चाहिएको छ? त्यो विश्वास चाहिएको छ। जब प्रभुले तपाईँ भित्र के देखेको होस्, when he look at you, जब तपाईँलाई देख्छ, कसरी देख्छ त? When you go, when you scanning, के अन्त त्यसलाई के भन्छ अर्को?
MRI.
MRI भित्र बडी हालेर के गर्छ त्यसले? पुरा बडी चेक गर्छ, पुरा फङ्सन्सको एक एकवटा सिस्टम के गर्छ? चेक गर्छ। तपाईँलाई थाहा हुँदैन, तर त्यसलाई थाहा हुन्छ। जब प्रभुले तपाईँलाई हेर्छ, तपाईँको शरीर देख्दैन प्रभुले, तपाईँमा भएको विश्वासलाई देख्छ। When Lord look at you, you don't see a human being, ordinary human being, but when he look at you, he sees the faith. जब तपाईँलाई देख्नुहुन्छ प्रभुले तपाईँलाई देख्दैन, तर तपाईँमा भएको विश्वासलाई देख्छ। हालेलुया। तपाईँमा भएको आत्मिक जीवनलाई देख्छ। The spiritual life which you are having, प्रभुले त्यो देख्छ अनि प्रभुलाई त्यो चाहिएको छ। आमेन। त्यसै कारण प्रभुलाई मैला कुचैला होइन, प्रभुलाई शुद्ध कुरोहरू चाहिएको छ। पवित्र परमेश्वर अपवित्रता होइन, प्रभुलाई पवित्रता चाहिएको छ। प्रभुलाई अधर्मको काम होइन, तर प्रभुलाई धर्मको कामहरू चाहिएको छ। प्रभुलाई अविश्वास होइन, तर विश्वास चाहिएको छ। शङ्का होइन, विश्वास चाहिएको छ। अल्प विश्वास होइन, तर धेरै विश्वास चाहिएको छ। हालेलुया। यहाँ भन्छ, if you believe and doubt not, यदि तिमीले विश्वास गर्यौ अनि के गरेनौ?
शङ्का गरेन।
शङ्का गरेनौ भने।
अन्जिरको बोटलाई जे गर्यो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखेलेर समुद्रमा खस भन्यो भने सो खस हुनेछ।
आमेन।
आमेन।
यीशुले के भन्नुभयो? एक दिन अगाडि जाँदाखेरि, one day before when he was going, he was hungry and he saw the fig tree. जब यीशु जाँदाखेरि उहाँलाई भोक लाग्यो, अन्जिरको रुखलाई हेर्नु होइन, नेभाराको रुखलाई हेर्नु, नेभाराको रुखमा खाना, सो त्यहाँ जाँदा एउटा पनि फल थिएन। उसले यहाँ यीशुले के भन्नुभयो? आजदेखि तँमा फल के भयो थाहा छ तपाईँलाई? हजुर, the two scripture says, one says immediately and another scriptures when they were returning next day. एउटाले भन्छ जब त्यति नै बेला त्यो नेभाराको रुख खर्लङ्गै के अरे सुकेछ। अर्कोमा के भन्छ?
भोलि प्रभु पोहोरबाट भएर आउन
भोलिपल्ट फर्किँदाखेरि चेलाहरू छक्कै परे, how this could happen, कसरी भयो, कसरी भयो यो? हालेलुया। जब तपाईँको विश्वासको काम हुन्छ, मान्छेले अचम्म गर्छ। जब तपाईँको विश्वासको काम हुन्छ, मान्छेले देखेर के गर्न सक्दैन? विश्वास गर्न सक्दैन। That is called faith. When जब विश्वासको काम हुन्छ, देखेर विश्वास नहुने कामलाई चाहिँ विश्वास भन्छ। आमेन। बुझ्नुहुँदैछ? When your faith works and impossible things happen, अविश्वासको कुरो जब हुन्छ, and then they cannot believe, that is called faith. देखेर विश्वास गर, wow, how this could happen, कसरी हुन सक्छ? That is called act of faith. जसले विश्वास गर्दैन तिनीहरू कसरी हुन सक्छ? How this could happen for people who don't believe.
Those who have doubt. तर जसकोमा विश्वास छ त्यसले जे भन्छ त्यो हुन्छ। Hallelujah. What he says, it happens. You command and it has to obey you. Hallelujah. तपाईँले के बोल्नुपर्छ, त्यसले मान्नुपर्छ। That is called faith. And faith must be demonstrated. Faithलाई के हुनुपर्छ? हामीले काममा ल्याउनुपर्छ। हालेलुया। यीशुले चेलालाई देखाएको, यहाँ यीशुले भन्नुभयो केवल यो रुख मात्रै होइन, यो पहाडलाई पनि तिमीले हटाउन सक्ने तिम्रोमा के छ? राईको दाना विश्वास पहाडलाई पनि के गर्न सक्छ? हटाउन सक्छ। आज प्रभुले त्यस्तो विश्वास हामीमा देख्न चाहनुहुँदछ। कहिले? When you spend 40-50 years as a believer, then 40 सालको 50 सालको भएर, हजुर, जब चर्च पनि जान सक्दैन लाठी लिएर, त्यति बेला कहिले? Now! अहिले! हालेलुया! अहिले त्यो समय छ। This is the time now. यही समय हो तपाईँको विश्वास। आमेन। अनि तपाईँले बोल्नुहोस्, त्यो हुन्छ। हालेलुया। यो चाहिँ डेमोन्स्ट्रेट हुनु, विश्वास चाहिँ के हुनुपर्ने? खालि हामी के गर्छौँ थाहा छ? के गर्छौँ? दिलमा राख्छौँ अनि आफूलाई मात्रै के युज गर्छौँ। हजुर, sometimes you are using sometimes faith only for your personal benefit. Lord bless me. Oh, Lord bless my family. प्रभु मलाई विश्वास आशिष दिनुहोस् अनि मेरो परिवारलाई आशिष दिनुहोस्। होइन, यो विश्वासको काम हुनुपर्छ। आमेन। हनुमानले के गरे अरे?
छाती चिरेर राम सीताको राम सीता राम सीता
छाती चिरेर के देखायो? हजुर, भित्र को रहेछ अरे? हजुर,
राम र सीता।
छाती फाडेर देखाउनु पर्दैन, प्रभुलाई सबै थाहा छ। हालेलुया। You need not to open your chest and show. Amen.